यस्तो बाटो छ, अप्ठ्यारो छ है साथीहरू बाटो। त्यही भएर मैले जाँदाखेरि चाहिँ भिडियो बनाइनँ, अनि आउँदाखेरि चाहिँ अलिकति बनाऊँ भनेर है साथीहरू। यस्तो छ है। बाइकबाट भिडियो पनि राम्रो आउँदैन साथीहरू, त्यही भएर हो म खास बाटो यस्तो छ है साथीहरू। हेर्नु होला, तल ग्राउन्ड छ है, बल खेल्ने ठाउँ आइहाल्यो है साथीहरू। बाइकबाट बाटोहरू छोडिन्छ पनि के गर्नु, यस्तै छ। डन्डेढुङ्गा पुग्नु लाग्यो है साथीहरू, हेर्नु ल, डन्डेढुङ्गा पुग्नु लाग्यो। चल्यो। काइफलको रुख यता छ है साथीहरू, डन्डेढुङ्गाको काइफलको रुख यता मासतिर। ओ मूर्ति पनि छ सुम्निमा पाराङ। ल साथीहरू हेर्नु है, म चाहिँ पारवाङ भन्दिनँ क्या, पाराङ भन्छु। मलाई त्यसै भन्नु सजिलो लाग्छ, त्यही भएर साथीहरू त्यसरी भनेको। मलाई त्यस्तै मनपर्छ क्या, म त्यस्तै भनिहाल्छु। अनि त्यही भएर डन्डेढुङ्गा पनि पुग्यो है साथीहरू, डन्डेढुङ्गा पनि गइसक्यो। डन्डेढुङ्गा छोडी आइयो साथीहरू, डन्डेढुङ्गा पनि। डन्डेढुङ्गा पनि छोडी आइयो साथीहरू। अब चाखोडा पुग्नु लागेको छ, चाखोडा। कसले चिन्नु भएको छ डन्डेढुङ्गा चाखोडा भनेर कमेन्ट गर्नु ल। चिनेको मान्छे त अब के थाहा पाउनुहुन्छ र, चिनेको मान्छेले चाहिँ गर्नु ल कमेन्ट। हेर्नु साथीहरू, यस्तो हुन्छ बिजोक मान्छेहरूको यहाँ, यस्तो बाटो फेरिरहेको छ मान्छेले। गाह्रो है साथीहरू, चाखोडा पनि मैले छोडेर आइसकेँ है साथीहरू। यस्तो छ है साथीहरू, बाटो यस्तो छ।
यही बाटो गयो
कुन बाटो?
बेलुका भएपछि त
नवानीतिर दाजु। अलिकति त देखियो। अनि मैले अघि गरेको पनि छैन, मैले भिडियो गर्दै गरिरहेको छु। अब चाखोडा पछाडि छोरीको त्यो खोला त्यतिखेर गर्छु नि तपाईँलाई।
आँखा गएको मान्छे बारी बारी गर्दै आउँछ यार।
यो मान्छे अघि बाह्रै निउँ खोजिरहेको थियो माथि पनि होइन, त्यो कहाँको मान्छे हो कुनि?